रहेको बैङ्क खातामा जम्मा गरेको र सो रकम पुनः सहारा बचत तथा ऋण सहकारी संस्थामा रकमान्तर गरेको र मिति 2077 10 5 गते सूर्यदर्शन सहकारीबाट जीवी राईको नाममा रहेको स्ट्यान्डर्ड चार्टर बैङ्क लिमिटेडमा रु 2 करोड जम्मा भएको र सोही खाताबाट रु 1 करोड 75 लाख छविलाल जोशीको नबिल बैङ्कको खातामा जम्मा भएको र सोही खाताबाट उक्त रकम गोर्खा मिडियाको ग्लोबल आइएन ब्याङ्कको खातामा जम्मा गरेको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको गोर्खा फाइनेन्स लिमिटेडको खाताबाट मिति 77 3 2 गते रु 10 लाख रुपियाँ चेकबाट निज प्रतिवादीको खातामा रकम जम्मा आएको देखिएको हुँदा सहकारीको रकम निज प्रतिवादीको कार्य मार्फत हस्तान्तरण भएको देखिनुका साथै निजको नाममा अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी छविलाल जोशीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतको आधारमा धरोट रु 88 लाख नगदै वा सो बराबरको जेठा बैङ्क जमानत लिई दिए तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुना प्रचलित थुनामा राख्न।